अब इक्जाममा चाहिँ के गर्ने भने सुन्दै, जहाँ जहाँ थोरै समय हुन्छ, परीक्षाको थोरै समयलाई कसरी आफ्नो पक्षमा पार्ने, परीक्षा हलको समयलाई कसरी आफ्नो पक्षमा पार्ने, यो समय व्यवस्थापनले मान्छे धेरै बिग्रे। सबभन्दा पहिला के विचार गर्ने भने क्वेसन तपाईँहरूलाई हातमा परिसकेपछि तपाईँ अरूतिर नजाने, कि त्यसले फेल गराउँछ कि पास गराउँछ, त्यति त हो नि। अब त्यो जस्तो यो क्वेसन लियो अनि घोच्देर बसेर यो हाम्रो बानी चाहिँ के हुन्छ भनेपछि यो क्वेसन हो, अब यहाँ त्यो समय मतलब छैन, सबभन्दा बर्बाद चाहिँ त्यहाँनिर। अब यो क्वेसन हेर्ने, अब पहिला ढोग्ने, अब बानी त्यही हुन्छ, अनि ढोग्ने बिस्तारै हेर्ने, अब त्यो सबै जिकेको कस्तो आछ, आइक्यूको कस्तो आछ, पुरै हेर्ने, त्यो समयको मतलब छैन है। अनि एउटा दुइटा गाह्रो आएछ भने त आधा प्यारालाइज भइगयो, ए खतम गरियो, यत्रो दुःख गरेको थियो, पासै नहुने भइयो, कत्रो आशा थियो, त्यसै खेर गइगयो आज, त्यो त डिमोटिभेट भइसक्यो। त्यस्तो गर्दै नगर्ने। अब तपाईँको आज क्वेसन परिसक्यो, जति नम्बरमा परे पनि एक नम्बरको त्यो अरूले अन्तिमको 15 मिनट आत्तिने जस्तो चाहिँ सुरुकै 15 मिनट आत्तिनु पऱ्यो कि। अन्तिमको घन्टी लाएर जुन जनाउ घन्टी लाएर हामी आत्तिन्छौँ, त्यस्तो आत्तिने चाहिँ सुरुकै 15 मिनट आत्तिनु पऱ्यो। यसको अर्थ आत्तिने चाहिँ ओभर होइन भने होइन, आत्तिनुको अर्थ चाहिँ इमान्दार भएर त्यो सबै पढ्न नथाल्ने कि एक नम्बरको आयो आयो गर्ने, आएन त्यसलाई अहिले छोड्ने, दुई नम्बरको तिन नम्बरको त्यो तलतिर हेर्न थाल्दै नथाल्ने। अरूले त दुई चारवटा हेर्दा तपाईँ 10वटा आउने जति भ्याइसक्नुहुन्छ, अनि आफ्नो चाहिँ आउने चाहिँ नम्बर बिग्रँदैन। अब हाम्रो चाहिँ बानी के हुन्छ भने एउटा आइक्यू अलिक गाह्रो आएछ भने त्यसैमा घोत्लेर बस्ने, 5 मिनट गयो भने मतलब छैन। जिके त्यस्तै आएछ भने घोत्लेर कलम टोपेर बस्ने। त्यहाँको समय भनेको त एक सेकेन्डको पनि जिन्दगी हो। अहिले होइन, अहिले त बरु पछि अलिकति घर अलिकति आएर पढौँला भन्ने पनि हुन्छ। त्यो जाँच हलको चाहिँ एक सेकेन्ड पनि जिन्दगी हो। त्यो बेला त्यही एक सेकेन्ड अथवा एक मिनटमा तपाईँले त्यो पास गरेर पोहोर त्यस्तै पास गरेर अनि तपाईँ अहिले तपाईँको त अब्जेक्टिभले बिगार्न सक्छ, लेख्दा तपाईँको राम्रो हुनसक्छ, त्यसले भोलि उपसचिव सहसचिव सचिव हुने मान्छे कति फरक पर्छ, लाइफ अर्कै हुन्छ। त्यो हामीले ख्यालै गर्दैनौँ। हामी त क्वेसन पढ्ने अनि अब त्यो मतलबै छैन कि हामीलाई, डराएर हुँदै हुँदैन। अनि ढुक्क मनोबलमा चाहिँ के लिने भने यदि नहुने छ भने हुँदैन, तर त्यही आत्मबलले नै तपाईँलाई पास गराउने हो कि, त्यो आत्मबलले नै पास गराउने। अनि हाम्रो चाहिँ के हुन्छ भने आउनु चाहिँ आइक्यूहरू सबै त्यो एउटामा नघोत्ने, अलिकति टाइम लाग्छ जस्तो लाग्छ त्यसलाई छोडेर अर्कामा गइहाल्ने। भुइँको टिप्न खोज्दा पोल्टा नि झरेर खतम। हाम्रो बानी चाहिँ के हुन्छ भने टिप्न चाहिँ भुइँको खोज्छौँ, अनि भुइँको टिप्न खोज्दा पोल्टा पनि खारेर झर्छ। अब मानव यहाँ पोल्टा बाँधे, भुइँको टिप्न खोज्दा सबै त्यो गुच्चाहरू झरेपछि त्यो के टिप्नु, अनि दुईवटा तिनवटा टिप्ने ठाउँ चाहिँ 50वटा आफ्ना भगाइ झर्छ। अनि त भुइँको टिप्न त पुरै सक्यो, पहिला भगा जति पोल्टामा ल्याएर हाल्नुहुन्छ कि हालिँदैन भन्ने त्यसले अर्को डुबाउँछ। भनेपछि तपाईँलाई अर्काले फेल गराइदिने होइन, तपाईँ आत्तिएर तपाईँको कमजोर मनोबलले कमजोर व्यवस्थापनले सिद्ध्याउने हो। चलाक मान्छेले के गर्छ, क्वेसन पढ्छ, गर्न थालिहाल्छ। म त पहिला पहिला त्यो जाँच दिँदाखेरि त्यो अरूको साथीहरूलाई त त्यो रिटर्नमा पनि त्यसै गरी म साइकोलोजिकल रूपमा हिट गरिसक्थेँ, बुझ्नु भएन। अरूले चाहिँ तपाईँको चाहिँ त्यो क्वेसन पढेर भ्याइसक्दा त एक पानो पल्टाइहाल्ने, लेखेर अलिअलि लेखेर जस्तो गर्ने पल्टाइदिइहाल्ने। अरूलाई त मनोबल ए कति लेख्ने रहेछन् भन्ने मनोवैज्ञानिक त्रास त भयो नि त रिटर्नमा पनि। अब यो क्वेसनमा चाहिँ अरूले चाहिँ क्वेसन लिएर ढोगेर ओरेर पढाएर बिसाएर बस्दा त आफ्नो आउने सुरुको आधा घन्टा 15-20 मिनटमा त आउने जति क्वेसन चाहिँ एउटा पनि नभइहाल्ने। अब हाम्रो चाहिँ के हुन्छ भने पछि सजिलो सजिलो क्वेसन चाहिँ अन्दाजा टिक लाउनु पर्ने हुन्छ, समय नै हुँदैन। अनि घन्टी लाएर अनि पछि चाहिँ अन्दाजका भरमा टिक लाएर त्यसले जिन्दगी काहीँ लाँदैन, त्यो गर्दै नगर्ने। अन्दाजका भरमा टिक लाएर हुँदैन हुँदैन, त्यसले नेगेटिभ मार्किङ हुनेमा झन् डेन्जर हुन्छ त्यो। यो त कस्तो हुन्छ भने एक पोइन्टले सिद्धिन्छ, कत्रो वर्षको दुःख जान्छ। त्यो भएको हुनाले एकदमै सचेत हुने, सचेत हुने भने पिर मानेर उ गर्ने होइन कि आफूलाई आउने चाहिँ नबिगार्ने, अलि सोच्नु पर्नेलाई चाहिँ लास्टमा गर्ने, आफूलाई जुन सोचेर गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ लास्टमा गर्ने हो। पहिलो पेपरमा टिक लगाउने त यसो गर्ने हुन्छ, अनि त्यसमा चाहिँ नआत्तिने। तर तपाईँ पास हुनुहुन्छ, तपाईँहरू पास नभए कोही नै हुँदैन, ढुक्क हुने।
तपाईँहरू कुन चाहिँलाई चाहिँ यो कापी छुने बित्तिकै सर आउने कसलाई हुन्छ ल भन्नु, कसैलाई नै हुँदैन। पढ्नु पऱ्यो, गर्नु पऱ्यो। नेगेटिभ मार्किङ भनेको चाहिँ तपाईँको एउटा मिलेमा तपाईँको 2 नम्बर आउँछ, 2 अङ्क प्राप्त हुन्छ। एउटा मिलेमा 2 अङ्क प्राप्त हुन्छ, एउटा बिग्रेमा 2.4 अङ्क जान्छ। यो डेन्जर हुन्छ, यो नेगेटिभ मार्किङ चाहिँ यस्तो हुन्छ। मिलेमा 2 अङ्क आयो, बिग्रेमा चाहिँ 2.4 अङ्क आउँदैन। यो डेन्जर छ। एउटा मिल्यो भने 2 अङ्क आयो, एउटा बिग्रो भने चाहिँ 2.4 अङ्क आउँदैन। 2.4 आफू त गयो गयो नि, अर्का पनि लिएर हिँड्छ, अनि 2.4 गयो कि हो, यिनीहरू चाहिँ चिप्लिने हो। यहाँ 0.4 जान्छ भनेर मान्छे बिहे, आफू त गयो गयो। भर्खर भनिरहेको छु मैले, जस्तो मैले अब ऐनाको हिसाबमा मानौँ 1 देखि 10 सम्मको औसत भने यसको आन्सर चाहिँ तपाईँको 5.5, 5 अनि 4, 4.5 यस्तो थियो। अब मैले यो लगाएको भए तपाईँको 2 अङ्क आयो मिलो। अब मैले यो लाएर आएँ भनेपछि मेरो 2.4 गयो कि, आफू त गयो गयो, अर्का 0.4 पनि लिएर हिँड्यो कि होइन? 20% हो, काटिने अङ्क 20% हो। अनि त्यो आफू नमिले चाहिँ नम्बर आउँछ त, त्यो त आएन आएन नि त। भनेपछि त्यही भएर बिहार नि छुट्टै हुँदैन कि, मिलाउँदा चाहिँ 2 अङ्क आयो, त्यो नमिलेपछि त्यो आउने 2 अङ्क यहाँ आएन, अर्का 0.4 पनि हिँडाइदियो, अनि 2.4 घाटा लाग्यो। यो त ऋण लाग्यो जस्तो हो। साउ त पऱ्यो पऱ्यो, ब्याज पनि पऱ्यो नि त यो ऋण तिर्दा त। सेम त्यही हुन्छ। घट्न चाहिँ 0.4 मात्रै घट्ने हो, तर आफू पनि नआएछ त्यो आफ्नो पनि त नम्बर त गयो त। त्यही भएर त्यसलाई 2.4 जान्छ भनेर म तपाईँलाई के भने भन्दा मैले घट्छ भने है, ए एउटा मिलेमा 2 अङ्क प्राप्त हुन्छ, एउटा बिग्रेमा 2.4 अङ्क आउँदैन भने मैले घट्छ भने के होइन, घट्ने त 0.4 हो, अर्काको घट्ने टिएसीमा पनि त्यही हो, अर्को सीमा पनि त्यही हो, सबैमा त्यही। नेगेटिभ मार्किङ हुनेमा जेमा पनि त्यही हो, यो डेन्जर हुन्छ। भनेपछि मैले तपाईँलाई के भने यो आए 2 अङ्क आउँछ, नआए चाहिँ 2.4 अङ्क आउँदैन भने अर्का पनि हिँडो हो, अर्का घटाउनु चाहिँ 0.4 मात्रै हो, आफू पनि त घट्यो नि त, आफू पनि घट्यो त्यो त। त्यही भएर तपाईँहरूले त्यसरी गर्नु पऱ्यो। तपाईँहरूले एकदम राम्रो गर्नुहुन्छ, तपाईँहरूले नगरेको कसैले पनि गर्दैन, त्यो पनि बुझ्नु। यति आएर पढ्ने, यति सबै सिके मान्छेले नगरेपछि घरमा सुत्ने, पास हुन पाए हुन्थ्यो गएर फर्म भरेको पास हुन्छ, कहिले नै हुँदैन। त्यो पास हुने मान्छे तपाईँ नै हो। तपाईँले बिगारिदिनाले अर्को पास हुने हो, तपाईँ आत्तिनाले अर्को पास हुने हो, तपाईँ स्ट्रेसमा आइदिनाले अर्को पास हुने हो, तपाईँले जहाँ जहाँ पास हुँदैन भन्ठान्नाले अर्को पास हुने हो, सबैमा त्यही हो। अहिले भर्खर भनिराखेँ, अनि एकमा पो 0.2 त, अनि 2 अङ्कमा 0.4 भएन, त्यो एक अङ्कमा 0.2 हो, 2 अङ्कमा 0.4 हो, अर्का हिँडाउने आफू पनि आउँदैन, अन्त कति भयो भोलि। ल अब भोलि त तपाईँहरूलाई एक दिन आराम गर्ने भनेको छु मैले। शनिबार शनिबार भएको जाँच, आइतबार यही टाइममा आइक्यो हुन्छ।